नमस्कार, म सौन्दर्य कला व्यवसाय सङ्घकी संस्थापक अध्यक्ष सरिता भुजु श्रेष्ठ, भक्तपुरको पहिलो ब्युटिसियन, चरित्र निर्माण सङ्घ योगकी निवर्तमान अध्यक्ष, योग जिल्ला समन्वय समिति भक्तपुरकी संस्थापक अध्यक्ष, मानव कल्याण समाज सेवा घरकी महिला उपसमितिको संस्थापक सदस्य सरिता भुजु श्रेष्ठको अभिवादन टक्राउन चाहन्छु। यो भक्ति दर्शन टेलिभिजनको चाहिँ 8 वर्ष पुरा भएर 9 वर्ष लागेको उपलक्ष्यमा सम्पूर्ण परिवारलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु। यसै दिन चाहिँ हाम्रो रामनवमीमा पनि परेको हुँदा रामनवमीको बारेमा पनि केही शब्द बोल्न चाहन्छु। जस्तै अब हामीहरू चाहिँ हिन्दू धर्म मान्ने हामी सबैजना चाहिँ अब यो रामको जस्तो चरित्र राम्रो, राम जस्तो मर्यादित पुरुष हुनु भए चाहिँ सबैजना चाहिँ राम्रो हुन्छ भने हामी सीताको जस्तो चाहिँ एकदम त्याग तपस्या होइन, त्यो भए चाहिँ हामी महिलाहरूमा पनि त्यो शक्ति आओस्, धैर्य धारण गर्ने शक्ति आओस् भन्ने चाहिँ भन्न चाहन्छु। हस् त, धन्यवाद।
यो भक्तिदर्शन टेलिभिजनले आठौँ वर्ष पुरा गरेको सन्दर्भमा म चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यसले उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसले जुन ढङ्गले खास गरी धार्मिक कार्यक्रमहरू प्रसारण गरेर जनतामा एक खालको धार्मिक सहिष्णुताको सन्देश प्रवाह गर्ने गरेको छ, त्यसबाट सकारात्मक शिक्षा लिन सकिन्छ भन्ने मलाई लाग्छ। यसको क्षेत्रमा र अझै खास गरिकन धर्मलाई विज्ञानसँग जोड्दै धर्मका भावनाहरू, धार्मिक मान्यताहरू विज्ञानसँग कतिको तालमेल खान्छन् भन्ने हिसाबले पनि यो टेलिभिजनले चाहिँ व्याख्या विश्लेषण गरेर लान सक्यो भने अझै राम्रो होला भन्ने मलाई लाग्छ। किनभने आजको दुनियाँ विज्ञानको दुनियाँ पनि हो। यस मानेमा यो टेलिभिजनले प्रगति गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यो भक्तिदर्शन टेलिभिजनको वार्षिक उत्सव रामनवमीको दिन पर्ने र रामको जन्मदिवस या रामलाई सम्झना गर्ने दिनको रूपमा पनि मनाइने जुन सन्दर्भ छ, यसको सन्दर्भमा पनि म के जोड्न चाहन्छु भने राम एकजना आदर्श पुरुष भनेर रामायणले प्रस्तुत गर्छ। त्यो रामायण एउटा काव्य हो। काव्यमा कविको भावना कति छ, कति त्यसमा सत्य तथ्य छ, त्यो त फरक पक्ष हो। तर जेसुकै भए पनि रामायणको एउटा पात्रको रूपमा राम जुन एउटा आदर्श पुरुषको रूपमा हामी पाउँछौँ, त्यसबाट रामको त्यो चाहिँ आदर्श जीवनबाट हामीले असल पक्षहरूको शिक्षा लिन सक्यौँ र हामीले चाहिँ आजको जमानामा पनि त्यो एउटा आदर्श जीवन बिताउन सक्यौँ भने समाजलाई अगाडि बढाउनका निम्ति सहयोग पुग्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा रामलाई सम्झने र रामको जीवनबाट सिक्ने काम गर्न सकौँ भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त तपाईँको यो भक्तिदर्शन टेलिभिजन 8 वर्ष पुरा गरेर 9 वर्ष लागेकोमा तपाईँ लगायत टेलिभिजन परिवारलाई म भित्री हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। यो भनौँ न, अब म रेगुलर त होइन, म टाइम टाइममा यो भक्तिदर्शन टेलिभिजन हेर्ने गर्छु र यो चाहिँ वास्तवमा नेपालको परिप्रेक्ष्यमा एउटा आवश्यक नै च्यानल हो र यो चाहिँ आउँदा दिनहरूमा अझै फलोस् फुलोस्, धेरै सफलता प्राप्त गरोस् भन्ने चाहिँ मेरो कामना व्यक्त गर्न चाहन्छु। अनि जस्तै अब यो हाम्रो अब जति पनि भगवानहरू हुनुहुन्छन् होइन, उहाँहरू सबैले चाहिँ हामी मानव जातिलाई चाहिँ एउटा शिक्षा दिन खोज्नु भएको जस्तो लाग्छ र भगवान रामबाट पनि मैले अब धेरै कुरा सिक्ने अथवा प्रेरणा चाहिँ पाएको छु म होइन। जस्तै अब म जुन क्षेत्रमा लागिरहेको छु त्यति सजिलो छैन, तर भगवान रामले चाहिँ हामी मानव जातिलाई हरेस खानु हुँदैन होइन, सुखमा मात्तिनु हुँदैन र दुःखमा आत्तिनु हुँदैन भन्ने प्रेरणा नै भगवान रामको चाहिँ हामी मानव जातिको लागि सबभन्दा महत्त्वपूर्ण र मुख्य प्रेरणा हो जस्तो लाग्छ मलाई।